उहाँले दिनोदिन उहाँले तपाईहरुको समस्या, सिन्कोना बगान चियाबारीको समस्याहरूलाई उठाइराख्नु भएको छ। अनि दार्जिलिङ पहाडको पर्मानेन्ट पोलिटिकल सोल्युसनको बारेमा पनि उहाँले दिनोदिन उठाइराख्नु भएको छ। तपाईँले 86, 87, 88, 89 सालतिर पनि सुभाष घिसिङको टाइममा पनि तपाईँले सुनिराख्नु भएको।
जानु छ। सत्रपछि चाहिँ अब एउटा मजाले ठुलो एउटा उत्सव नै अब सरकार हुँदा।
अब पश्चिम बङ्गालमा पनि बीजेपीको सरकार आउने तय निश्चित भइसकेको छ। त्यसो गर्दाखेरि एउटा व्यापार प्रणाली बढेर जाओस् भन्न हामी चाहन्छौँ र हामी चाहन्छौँ पश्चिम बङ्गालमा जुन बीजेपीको सरकार स्थापित हुँदैछ, बीजेपीको सरकार आउँदैछ, अब हामीले हाम्रो क्षेत्रको उम्मेदवार पनि बीजेपीको पक्षबाट नै हामीले चुनेर पठाउनुपर्छ। हाम्रो पहाडको तिनैवटा एमएलए हामीले बीजेपीको उम्मेदवारलाई पठाउनुपर्छ भन्ने आह्वान गर्दै आएका छौँ। किन मैले भने यो औषधि जुन पाराले आज सिन्कोनामा यो भारतवर्षले विभिन्न देशमा पठाउने काम गर्यो, तर भारतवर्षको विभिन्न मेडिसिनल कारखानामा, औषधि कारखानाहरूमा जति पनि भारतवर्षमा छ, आज गुजरातमा छ, महाराष्ट्रमा छ, उत्तर प्रदेशमा छ, यो क्षेत्रमा स्थापित भएको जुन कल कारखाना छ, यो कारखानाबाट दबाईको प्रडक्सन गरिन्छ र यी कारखानाहरूमा आज क्विनेन यो पहाडबाट नगएर विदेशबाट आयात गरिँदैछ, तान्जानियाबाट आउँदैछ, कोरियाबाट आउँदैछ यो क्विनेन र विश्वको 4-5वटा देशबाट आज आयात गरिँदैछ सिन्कोनाको बोक्रा। आज त्यो बोक्राबाट मेडिसिन बनाएर भारतवर्षले विभिन्न देशमा पठाउने काम गर्यो, तर हामी माझ रहेको सिन्कोनाको प्रडक्सन छ यो ठप्प छ, यसलाई सही ढङ्गमा सही समयमा बिक्री हुन सकेको छैन। यो सरकारको व्यापारको सरकारको प्रणाली हो र यो सरकारले आज यसरी सिन्कोनालाई पश्चिम बङ्गाल सरकारले साँचो हृदयले हेरेको छैन। र हामी भन्न चाहन्छौँ अब भोलि भारतवर्षमा वा भोलि बङ्गालमा बीजेपीको सरकार आएपछि केन्द्रमा बीजेपीको सरकार, बङ्गालमा बीजेपीको सरकार, त्यसले गर्दाखेरि हामी सिँढी बनिन सक्छ, हामीले हाम्रो प्रतिनिधि पनि पठाउन सक्छौँ। र भारत सरकारको मध्यस्थबाट यहाँको क्विनेनको व्यवसाय, क्विनेनको व्यापार जुन कल कारखानामा पुग्दैछ र यो कल कारखानामा विदेशबाट आयात नगरेर यहाँकै क्विनेनलाई त्यहाँनिर गर्यो भने यहाँको क्विनेनको महत्त्व बढ्छ। तर विश्व बजारमा सबैभन्दा राम्रो पर्सेन्टेज भएको क्विनेन यही दार्जिलिङ पहाडमा छ, जुन चाहिँ 1:6 र 1:4 भएको पर्सेन्टेज भएको 6%, 4% भएको क्विनेनको बोक्रा यहाँनिर प्रडक्सन गरिन्छ। र आज हामी भन्दैछौँ क्विनेनको फ्याक्ट्री जुन चाहिँ बन्द छ, क्विनेनको फ्याक्ट्री मङ्पुमा छ, क्विनेनको फ्याक्ट्री आज गैरीबासमा छ, डाइजिन फ्याक्ट्री, र त्यो फ्याक्ट्रीलाई आज मल्टिपर्पज फ्याक्ट्री बनाइनुपर्छ रङ्गुमा भएको फ्याक्ट्रीलाई। र आज हामी भन्दैछौँ मङ्पुको क्विनेन फ्याक्ट्रीलाई फेरि रिजेनेरेट गरेर नवीकरण गरिनुपर्छ भन्ने आह्वान हामी गर्दै आएका छौँ। सरकार पक्षमा हामी दाबी गर्दै आएका छौँ, तर सरकारले कान बतास लागेको छैन, त्यो फ्याक्ट्रीलाई रिनोभेसन गर्न सकेको छैन। र आज हामी सिन्कोनावासी भन्छौँ, जब यो मङ्पुमा भएको क्विनेन फ्याक्ट्री ठिक हुँदैन तबसम्म यो सिन्कोना उद्योग स्थापित पूर्ण रूपले स्थापित भएको महसुस जनताले गर्न सक्दैन। र सिन्कोना उद्योग बाँच्छ कि बाँच्दैन भन्ने कुरो फ्याक्ट्रीको धुवाले मात्रै बताउँछ। जब फ्याक्ट्रीमा धुवा आउँछ तब सिन्कोना यथार्थ रूपमा चलेको हुन्छ। र त्यो फ्याक्ट्रीलाई सञ्चालन गरेर, रिनोभेट गरेर, यो फ्याक्ट्रीलाई पूर्ण रूपले सञ्चालन गरेर त्यो फ्याक्ट्री चलाइनुपर्छ। त्यो फ्याक्ट्री चलेपछि मात्रै सिन्कोना जनताको हितमा काम हुन्छ। र यो फ्याक्ट्री चलाएर आज हामी बोक्रा बिक्री गर्दैछौँ र यो फ्याक्ट्रीले बनाउने जुन प्रडक्ट छ, जुन प्रडक्ट त्यहाँ त ट्याब्लेट पनि बनिन्थ्यो, पहिला पाउडर बनिन्थ्यो, र यो पाउडर बनाउने काम, ट्याब्लेट बनाउने काम यो मङपुकमा भएको फ्याक्ट्रीमा नै पुनः चालु गरिनुपर्छ र यो फ्याक्ट्री पुनः सञ्चालन गरिनुपर्छ। फ्याक्ट्री सञ्चालन हुनु भनेको मजदुरको सुरक्षा हुनु हो। फ्याक्ट्री फेरि पनि फ्याक्ट्रीमा धुवा आउनु भनेको मजदुर वर्गको हितमा काम हुनु हो र यो हितको कामको निम्ति हामी भारतीय जनता पार्टीको पक्षबाट अग्रसर भएर काम गरिरहेका राखेका छौँ। भारत सरकारले पनि यो क्षेत्रलाई पूर्ण रूपले एउटा मेडिसिनल हब बनाएर यसलाई यो ब्रिटिसकालीन उद्योग र यसलाई विश्व बजारमा अघि ल्याउनुपर्छ र यसलाई एउटा वर्ल्ड हेरिटेजमा डिक्लेरेसन गर्नुपर्छ भन्ने कुरा हामीले बुझाइसकेका छौँ। र हाम्रा एमपी सांसद राजु विष्टज्यूले यो कुरालाई संसदमा राखिसक्नु भएको छ, यो कुरालाई भारत सरकार समक्ष पुर्याइसक्नु भएको छ र यो सिन्कोना उद्योगलाई हामी भन्दैछौँ यो वर्ल्ड हेरिटेजमा परिवर्तन गरेर यो दार्जिलिङ पहाडमा भएको 14वटा सिन्कोना बगानका मजदुरको हितमा काम भएको हुनुपर्छ भन्ने कुरा हामी राख्दै आएका छौँ। र सिन्कोना बगानमा मजदुर बढोत्तरी हुनुपर्छ। एकरेजको आधारमा जुन काम हुँदैछ आज सिन्कोना प्रडक्सन र सिन्कोना प्रडक्सन बढाउनुपर्छ, इपिकेको खेती बढाउनुपर्छ। आज इपिकेको खेती शून्य भइसकेको छ र विश्व बजारमा इपिकेको महत्त्व एकदमै बढी मात्रामा छ, डिमान्ड छ इपिकेको, तर सिन्कोना बगानमा चलिरहेको इपिकेक आज बन्द छ, उद्योग बन्द भइसकेको छ। र यो इपिकेको उद्योगलाई पुनः यो सरकारले चालु गर्नुपर्छ। पुनः सिन्कोना डाइरेक्टोरेटले यसलाई पहल गरेर पहिला जसरी इपिकेकको खेती गरिन्थ्यो त्यसरी नै फेरि यसलाई चालु गरिनुपर्छ। अहिले त विभिन्न खेतीहरू गरिँदैछ, आलु रोप्ने काम, सुन्तला रोप्ने काम, हर्दी रोप्ने काम, सिलाम रोप्ने काम, एप्पल रोप्ने काम, यी विभिन्न उद्योगहरू लाउने काम भइराखेको छ। र बाइफर्केसन भनेर जुन चाहिँ खेती लगाइँदैछ, यो फलफुल रोपेर सिन्कोना उद्योगको जगेरा हुँदैन, सिन्कोना उद्योग बाँच्दैन र हामी त्यसको विरोध पनि गर्दैछौँ। त्यसलाई गर्नुपर्छ एक साइडमा, तर त्यो त सेन्ट्रल एसिस्टेन्टबाट आएको पैसा हो नि त। आज सुन्तला रोप्ने, अदुवा रोप्ने, हर्दी रोप्ने, सिलाम रोप्ने र अरू जुन चाहिँ फलफुल आउँदैछ यहाँनिर, यो फलफुलको बिरुवा रोप्ने त सेन्ट्रल एसिस्टेन्टको पैसा हो। यो रोप्नुको लागि त अलग्गै क्याजुअल लेबर यहाँनिर एपोइन्ट गरिनु पर्थ्यो नि त, तर क्याजुअल लेबर लगाइएको छैन। यो सिन्कोना उद्योगको लागि लगाइएको, सिन्कोना उद्योगको लागि बनाएको 5350 मजदुरको जुन प्याटर्न छ, त्यो 5350 मजदुरले नै सिन्कोना उद्योगलाई परसारेर आज केन्द्रबाट आएको जुन चाहिँ पैसा छ, यो पैसालाई उपयोग गर्दै बाइफर्केसन अन्य औषधिहरूमा, अन्य उब्जनीहरूपट्टि यही मजदुरलाई प्रयोग गरिरहेको हामी देख्दैछौँ। त्यसले गर्दा यसको पनि आज हामी विरोध गर्छौँ, किनभने यो बाइफर्केसन गरेको खेतीमा क्याजुअल लेबर पाएन भने हाम्रो घरमा बसेका छोराछोरीले, हाम्रा घरमा बसेका अनइम्प्लोइड भाइ बहिनीहरूलाई नोकरी दिने साधन हुँदैन र नोकरी दिने साधन पनि यहाँ निर्माण गरिनुपर्छ। यो प्रशासनिक व्यवस्थाले तयार गरिनुपर्छ र नोकरी पाउने बाटो हामी खोल्न सक्छौँ। र यो सिन्कोना उद्योगमा लगाइएको जुन एकरेजको आधारमा 5350 मजदुर तोकिएको छ, यो मजदुरलाई सिन्कोनाकै उब्जनीको लागि, सिन्कोनाकै खेतीको लागि, इपिकेको खेतीको लागि नै डाइभर्सन गरेर त्यही खेतीमा सञ्चालन गरिनुपर्छ। सिन्कोनाको एकरेज हरेक वर्ष बढाइनुपर्छ र जन्मै खाली जमिनहरूमा सिन्कोनाको खेती पुनः चालु गर्नुपर्छ, किनभने विश्व बजारमा आज सिन्कोनाको डिमान्ड एकदमै भारी मात्रामा छ र यो उब्जनी हाम्रो यो पहाडमा हुने गर्छ। र आज हामी सरकारलाई यही कुरो राख्दै आएका छौँ। र सिन्कोना बगानमा धेरै समस्या छ। एक नम्बर समस्या बदला केस, मजदुरको लागि, सिन्कोना बगानको कर्मचारीको लागि, सिन्कोना बगानको यहाँ जनताको लागि एउटा मूलभूत समस्या हो बदला केस। आज धेरै धेरै रिटायर भएर बस्ने कर्मचारीलाई बदला केस दिएको छैन र बदला केस नपाउने घरहरूको अवस्था शून्य भइरहेको छ, किनभने कर्मचारीले पाउने पेन्सनले उसको घर संसार चल्दैन।
उनको घर संसार सधैँको निम्ति बलियो भएर बस्न सक्दैन। त्यसले गर्दाखेरि उस जो रिटायर भएर बसेको 5350 मजदुरको चेन छ, यो चेनमा ब्रेकअप गर्ने कोसिस पश्चिम बङ्गाल सरकारले गरिराखेको छ र यसलाई हामीले तोड्नुपर्छ अब, र बदला केस दिने काममा अघि बढ्नुपर्छ। बदला केस भएको छैन। आज मात्र आउने बित्तिकै यहाँबाट गुनासो आउँदै थियो कर्मचारीहरूको। र यो रम्फू विभागमा आज हामी यो गन्ती मैदानमा छौँ, जहाँ चाहिँ 18 जना फिल्डको स्टाफ, 18 जना फिल्डको स्टाफ, 16 जना चाहिँ रिटायर भइसकेछन् र आज 2 जना स्टाफले यो रम्फू डिभिजनको विभागलाई सञ्चालन गरिराखेका छन् र 16 जना रिटायर भएर गए र उनीहरूको बदला केस आजसम्म भएको छैन। र हामी भन्दै आउँदैछौँ, हिजो पनि भन्दै थियौँ, आज पनि भन्छौँ र यो बदला केस दिने सठिक प्रावधान अब सरकारले गर्नुपर्छ। हाम्रो टूका साथीहरूले आजसम्म गर्न सकेनन्। यो 4 वर्ष त GTA टूका साथीहरूले एक्लैले युनियन गरेका हुन्, एक्लैले कर्मचारी सङ्गठन गरेका हुन्, यहाँ फिल्डमा कोही पनि थिएनन्। अरू आयो भने हामी त त्यति बेला गोर्खा जनमुक्ति मोर्चा विमल खेमामै थियौँ। हामी अलिकति बोल्यौँ भने हामीलाई केस लगाइहाल्ने, हामी अलिकति चलफिर गऱ्यौँ भने हामीलाई पुलिस लगाइहाल्ने, त्यो अवस्थामा थियो। यो 4 वर्ष शून्य रह्यो र हामीले कुनै काम गर्न सकेनौँ। एकचोटि जब 2 रुपियाँ 62 पैसा पश्चिम बङ्गाल सरकारले कटौती गर्यो मजदुरको हाजिरा, मजदुरको GTA 2 सरकारसँग मिलेको छ, GTA 2 का नेतृत्वहरू सरकारसँग म्यानेजमेन्टसँग मिलेको छ। यसले गर्दाखेरि म्यानेजमेन्ट र सरकारसँग मिल्यो भने भइहाल्यो, जनताको सरकार उनीहरूलाई छैन, मजदुरको सरकार उनीहरूलाई छैन। र यो हाजिरा घट्दाखेरि त्यति बेला एक शब्द आवाज निकालेनन्। म मात्रै हो 14वटा डिभिजनमा आवाज उठाउने। मैले त्यति बेला दार्जिलिङ तराई डुवर्स प्लान्टेसन मजदुर सङ्गठनको पक्षबाट, विमल खेमाको पक्षबाट आवाज उठाए, विरोध गरे। यो हाजिरा कसरी घट्यो, अन्याय भयो मजदुरलाई र यो अन्याय भएको विरोध हामी गर्छौँ, हाजिरा घट्नु हुँदैन अहिलेको महँगाईको अवस्थामा भनेर भन्दाखेरि म माथि 2 दिनपछि प्रेस मिडियामा आयो, टिभी च्यानलमा आयो, जम्मै प्रतिवाद गरेको कुरा स्पष्ट जनता समक्ष आयो। 2 दिन बाद मलाई एउटा वारन्ट आयो, खरसाङमा मान्छे कुटेको अभियोगमा एउटा वारन्ट आयो, त्यसमा पेस्तोल देखाएको आरोप आयो र नन बेलेबल केस दिने काम भयो, थोप्ने काम भयो। र जनताको लागि आवाज उठाउँदाखेरि यसरी फल्स केस लगाएर यो जनतादेखि टाढो राख्ने काम हामीलाई गरिराखेको थियो यो पश्चिम बङ्गाल टिएमसीको सरकारले। र यो पश्चिम बङ्गाल टिएमसीको सरकारमा मिल्ने जिटिएका साथीहरूले गरेका हुन्। र आज यसैले गर्दाखेरि आज हामी भारतीय जनता पार्टीमा सम्मिलित छौँ र हामीले पर्खेर बसेको अध्यक्ष महोदय विमल गुरुङज्यू फर्केर आउनुभयो, हामीले स्वागत गऱ्यौँ, जम्मै विस्थापित साथीहरूलाई घर पुर्याउने काम गऱ्यौँ। तर अन्तमा गएर अबको आउँदो समयमा टिएमसीलाई साथ दिनुपर्छ, टिएमसीको हाम्रो ममता दिदीलाई नै फेरि पनि तेस्रोचोटि बङ्गालको मुख्यमन्त्री भएको हेर्न चाहन्छु भन्ने कुरा राख्दाखेरि हामी त्यो पार्टी त्याग गरेका हौँ। किनभने हिजो विस्थापित बनाउने पनि त्यही टिएमसी पार्टी, हिजो यहाँकाहरूलाई शहीद बनाउने पनि त्यही टिएमसी पार्टी, यहाँबाट जम्मैलाई लखेटेर पठाउने पनि त्यही टिएमसी पार्टी, हामीलाई बलजफ्ती हजारौँ केस लगाएर हामीलाई यहाँबाट पलायन गर्न खोज्ने पनि त्यही टिएमसी पार्टी, हरेकको घर कुड्की गर्ने त्यही टिएमसी पार्टीको सरकार, टिएमसी पार्टीको पुलिस, र त्यही टिएमसी पार्टीलाई हामी कसरी सहयोग गर्न सक्छौँ? जुन टिएमसी पार्टीले सिन्कोना बगानको हित नै चाहेको छैन, सिन्कोना बगानको बदला केस रोकिराखेको छ, सिन्कोना बगानको प्रमोसन रोकिराखेको छ, त्यही टिएमसी पार्टीलाई कसरी समर्थन गर्ने र त्यो टिएमसी पार्टीलाई हामी समर्थन गर्न सक्दैनौँ भन्ने कुरालाई ध्यानमा राख्दै आज हामी भारतीय जनता पार्टीमा सम्मिलित भएर भारतीय जनता पार्टीको पक्षधर भएर काम गर्दैछौँ। किनभने अबको दिनमा काम हुन्छ भने भारतीय जनता पार्टीको मध्यस्थबाटै हुन्छ। किनभने केन्द्रमा पनि भारतीय जनता पार्टीको सरकार, पश्चिम बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार आउँदैछ र यहाँ बदला केस खुलाउने काम हामी भारतीय जनता पार्टीको पक्षबाट भोलिको दिनमा गरेका हुन्छौँ। र अर्को कुरा स्टाफको प्रमोसन। अब यहाँ त 16 जना त फिल्ड स्टाफ मात्रै छन्, अफिसमा पनि धेरै स्टाफहरू छन्।
र यहाँनिर 14वटा डिभिजनमा भ्याकेन्सी खाली छ, प्रशस्त प्रचुर मात्रामा भ्याकेन्सी खाली छ स्टाफहरूको। यहाँनिर 18 जनामा 2 जना स्टाफ मात्रै आज फिल्डमा हामीले पाउँदैछौँ भने भोलि 2 जना स्टाफ पनि रिटायर भएर सकिएको खण्डमा त स्लो पोइजन हुँदैछ नि त यहाँनिर। र प्रमोसन पोलिसी खोलिनुपर्छ, पदोन्नति हुनुपर्छ, किनभने डाइरेक्ट स्टाफ रिक्रुटमेन्ट हुने संसाधन यहाँ छैन, त्यो नियम यहाँ छैन। त्यो नियम यहाँ 5350 को मजदुरको च्यानलबाट अघि बढ्नुपर्छ। जसले सहायक काम गरिराखेका छन् उनीहरूलाई पदोन्नति दिने व्यवस्था छ र त्यो पदोन्नति दिने काममा हामी लागि परेका छौँ र पदोन्नति हामी गराएर छोड्छौँ। र यो पदोन्नतिको लागि हिजो अस्ति मात्रै टिएमसी पार्टीले अब यहाँको अफिसका हेल्परहरूले, फिल्डमा काम गर्ने हेल्परहरूले जति एक भएर अब जिटिए टूले पनि नगर्ने रहेछ र अब हामी सोझै टिएमसीको पक्षधर भएर यो काम गरौँ। टिएमसीले भन्दैछ, टिएमसीले चाहिँ प्रमोसन दिइहाल्ने उसको पार्टीमा गयो भने। जम्मै साथीभाइहरू तल काली झोडामा भेला भए, 14वटा डिभिजनको हाम्रा अफिस हेल्पर, फिल्डका हेल्परहरू भेला भए र टिएमसी पार्टीको झन्डा थापे, टिएमसी पार्टीको सदस्यता लिए। तर खोइ त टिएमसी पार्टीको सदस्यता लिएपछि त प्रमोसन खोलाइ पो हाल्छ भनेर भनेको त, तर फोस्रो आश्वासन थियो टिएमसी पार्टीको, भएन। खर्च गरेर निकै उनीहरू कुदाकुद गरे, टिएमसी पार्टीको मिटिङमा गए, कलकत्तासम्म पुगे, तर प्रमोसन पद्धति खुलिएन। र प्रमोसन खुलिन्छ भने भोलिको दिनमा हेर्नुहोस् आमा बाबु हो, दाजुभाइ दिदीबहिनीहरू, अब बङ्गालमा टिएमसी पार्टीको सरकार निश्चित छ र टिएमसी पार्टीको सरकार 100% आउँछ। त्यसले गर्दाखेरि अब यो बदला केस खुलिन्छ भने, प्रमोसन पद्धति खुलिन्छ भने भारतीय जनता पार्टीको पक्षबाट खुलिन्छ र यो खोल्ने काम हामी भोलिको दिनमा त गरेका हुन्छौँ। र आज यही वचन पनि तपाईँहरूलाई दिन चाहन्छौँ। यो काममा हामी अघि बढिसकेका छौँ। हामीले भारत सरकारलाई भनिसकेका छौँ, भारत सरकार सिन्कोना उद्योग, चिया उद्योगको मजदुरहरूलाई न्याय दिन तत्पर छ र अब यो न्याय दिने सरकार आउँदैछ र मजदुरलाई न्याय दिनको निम्ति मिनिमम वेजेस एक्ट पारित भइसकेको छ। सम्पूर्ण भारतवर्षमा छरिएर बसेको मजदुर एकाइको हितको निम्ति मिनिमम वेजेस भारत सरकारले पारित गरिसकेको छ। तर आजसम्म पश्चिम बङ्गालमा टिएमसीको सरकारले यो मिनिमम वेजेस यहाँ लागू गर्न सकेन। आज तपाईँहरू 260 रुपियाँ हाजिरा पाउनुहुँदैछ, त्यही पनि 20 रुपियाँ हिजो अस्ति इलेक्सनकै छेउमा बढेको हो। 240 पाउनु हुँदै थियो, भर्खरै बढेर 260 रुपियाँ भयो। र टिएमसी पार्टीले फोकस गरेको मात्रै हो, तर मिनिमम वेजेस रोकेर राखेको छ। अब भोलिको दिनमा पश्चिम बङ्गालमा बीजेपीको सरकार स्थापित हुन्छ। बीजेपीको सरकार स्थापित भएको खण्डमा मिनिमम वेजेस यहाँ पुनः लागू गरिन्छ र मिनिमम वेजेस लागू भयो भने तपाईँहरूको हाजिरा।
हेलो हेलो, सर्वप्रथम त आज पहिलो वैशाख विक्रमी सम्वत अनुसार नयाँ वर्ष 2078 को प्रारम्भको यो पहिलो सूर्योदय, पहिलो दिन। हेलो हेलो, यो सम्पूर्ण प्रत्यक्ष प्रसारण मार्फत यो रम्फू खेल मैदानसँग जोडिनुभएका सम्पूर्ण महानुभावगणलाई अनि गोर्खे सन्तान, गोर्खे परिवार, सम्पूर्ण विश्वका गोर्खा महानुभावगणलाई वर्ष 2078 पहिलो वैशाखको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। चुनाव प्रचारको आज अन्तिम दिन अनि वर्ष 2078 को पहिलो दिन हजुरहरूलाई म हार्दिक अभिवादन टक्राउँदै यति कुरा त भन्नुपर्छ होला। मैले धेरै रोक्ने कोसिस गरेँ, साथीहरूले धेरै बाटो छेके, धेरै प्रलोभनहरू पनि देखाए अनि हतोत्साहित गरे तपाईँहरूलाई। सकेसम्म भारतीय जनता पार्टीको चुनाव प्रचारमा तपाईँहरू सहभागी नहुन्, रोकिए।
त्यसले गर्दा जहाँ जहाँ पनि हामी गन्तीमा बिहान 4 बजे उठेर गन्तीमा पुग्यौँ। 20% देखि 25% कहीँ पनि पुरा गन्ती भेटेनौँ हामीले। म आफै पनि कमानमा जन्मेको छोरो हो। कमानमा अहिले यति बेला गन्तीमा मेरो पनि बहिनी ज्वाइँहरू, दाजु भाउजूहरू, काका काकीहरू त धेरै रिटायर पनि भइसके, त्यहाँ त बदली पाइहाल्छ। काका काकीका छोराछोरीहरू, बडाबडीका छोराछोरीहरू अहिले पनि यसरी नै गन्तीमा बसिरहेका छन्। अनि गन्तीमा लागेनन् भने हाजिरी पाउँदैन। म बुझ्छु, म हाजिरा, बदली, बढोत्तरी, प्रमोसन, यो सबै कुराहरू म आफैले पनि भोगेको। स्कुल पढ्दाखेरि जब हामी चाहिँ टी गार्डनमा भएकोले गर्दा स्कुल पढ्दाखेरि जब माध्यमिक दिएर 2 महिना 3 महिना घर बस्थ्यौँ, त्यति बेला हामी गोटेमा काम गर्नु जान्थ्यौँ। रोजमा, दैनिक रोजमा काम गर्नु जाँदाखेरि त्योबाट आएको आम्दानीले स्कुल फिजहरू तिर्ने पैसा निस्किन्थ्यो। तर यहाँ आएर चाहिँ मलाई बडा एउटा विचित्र सिन्कोना प्लान्टेसनमा चाहिँ के लाग्यो भने हाम्रो त्यहाँ चाहिँ प्रमोसन भएर मजदुरबाट, हाम्रोमा त कुल्ली पनि भन्छ, मजदुरबाट प्रमोसन भयो भने डफादार हुन्छ। यहाँ पनि डफादारै हुँदो रहेछ। डफादारदेखि प्रमोसन भयो भने चपरासी हुन्छ, उहाँ पनि चपरासी नै हुन्छ, यहाँ पनि चपरासी नै हुँदो रहेछ। मेरो बुवा पनि चपरासीसम्म प्रमोसन भएर चाहिँ रिटायर हुनुभयो, बिचरा भित्र जानुभयो। मेरो आमा छिन्, मसँग आएर बस्छिन्। आमाको अहिले पनि त्यो पत्ती टिप्दाखेरि यस्तो टाउकोमा बसेको त्यो डाम अहिले पनि खोबिल्टा छ, यसो हातले छाम्दाखेरि भेटिन्छ। त्यो दिनहरू याद आउँछ। र गन्तीमा थोरै हुँदाखेरि पनि साथीहरूले होइन हामी कभर गरेर आउँछौँ, तपाईँ नजानुहोस् भन्दा म लोभिएर आएको चाहिँ कहीँ कतै मैले बाल्यकालमा आफ्नो जीवनमा देखेको आमा काकी बडीहरू यसरी गन्तीमा बसेर म पनि छेउमा यसरी यहाँ नानीहरू जस्तै उभिएर मा ढुङ्गाहरू खेलाउँदै ढुङ्गासँग खेल्दै सुन्थेँ। र मलाई त्यो बडा मजा लाग्छ गन्तीमा गेट मिटिङ। गेट मिटिङ कहिलेकाहीँ बोनसको बेलामा एकदमै बेसी गेट मिटिङ हुन्छ। बेलुका काम सकेर पनि गेट मिटिङ, बिहान काममा लाग्नु मेलोमा लाग्नुभन्दा अगाडि पनि गेट मिटिङ त्यो हुन्छ। त्यसले गर्दा मलाई मजा लागेको चाहिँ होस् चुनाव प्रचार अरूतिर जसले जति पर्खिँदै गर्छ, तर गन्तीहरूमा चाहिँ गएर म बोल्छु। अनि कहीँ न कहीँ त्यहाँनिर मेरो अतीत बोल्दै गरेको हुन्छ भनेर म बोल्नु आएको। एउटा अचम्म चाहिँ के लाग्यो भने साथीहरूले 3 वर्ष त सरकारसँग लिप्त भएर एउटै परिवारको एउटै सहोदर छोराछोरी जस्तो मिलाएको, उनीहरूको अलिकति विरोध गरे कि पुलिस लगाएर केस लगाइदिइहाल्थ्यो। अहिले पनि केस सकेको छैन साथीहरूको। टपलगै बिहान पुलिस, हिजोसम्म सँगै मुर्दाबाद र जिन्दाबाद भन्ने साथीहरू, सँगै भोकहडताल बस्ने साथीहरू, सँगै आन्दोलनमा केस खाएको साथीहरू, एक ग्रुप साथीहरू ट्याउ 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 साइरन बजाउँदै हिँड्दैछ, महिनै पछि गाडी बदलिँदैछ, महिनै पछि घरमा तलामाथि तला थप्दैछ। एक समूह साथीहरू त्यतापट्टि गए, एक समूह साथीहरू लुकी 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 हिँड्ने भए। कालिम्पोङमा एउटा सानो गेट मिटिङमा उनीहरूको विरोध गर्दै भने खरसाङ दार्जिलिङमा कहाँ कहाँ के के घटना भएको छ त्यसको केस लगाइदिँदैछ। म आफैले नगरपालिकाको चेयरम्यान भएको थिएँ, तर यो साथीहरूले झन्डा समात कि समात भन्दाखेरि मैले झन्डा समाउनुभन्दा बरु त्यो चेयरम्यान छोडिदिन्छु भनेर छोडेर म घर बसेँ। 3-3.5 वर्ष म चुपचाप घरमा बसिरहेँ। र पनि मसँग हिँड्ने साथीहरूलाई अलिकति कहीँ बोल्दै गरेको देख्यो भने पनि 3-4वटा केस टाउकोमा लगाइदिन्थ्यो। सरकारसँग त यति साह्रो मिलेको थियो, भयङ्कर विकास पनि गऱ्यौँ भनेर भन्यो। अब हुन त 2-4वटा बाटोघाटो तपाईँहरूको हितको लागि बन्यो या कन्ट्र्याक्टरको हितको लागि बन्यो त्यो तपाईँहरू जान्नुहोस्। तर सिन्कोनाको चाहिँ हाम्रो गोपालजीले अस्ति मलाई भन्नुहुँदै थियो, मजदुर यदि प्रमोसन भएन भने, मजदुर प्रमोसन भएन भने त त्यहाँनिर नयाँ भ्याकेन्सी निस्किँदैन। भनेपछि मजदुरको मजदुरमै रिटायर हुँदै गयो, प्रमोसन भएन भने त किन चाहियो र प्राइभेटाइजेसन? तपाईँहरू बिस्तारै बिस्तारै रिटायर हुँदै जानुहुन्छ, कसैको बढोत्तरी हुँदैन, नयाँ बदली पनि कसैलाई दिएको छैन भने त बिस्तारै बिस्तारै गर्दा मजदुर जम्मै रिटायर भइसकेपछि त कमान त आफै बन्नुहुन्छ त। अनि त्यसको बादमा किन चाहियो एनआरसी, किन चाहियो प्राइभेट निजीकरण, किन चाहियो, किन प्राइभेट कम्पनीले लिनु पर्यो? तपाईँहरू बिस्तारै बिस्तारै रिटायर भएर त्यसैकै खाली भएर जानु रहेछ त। हाम्रो कमानमा त्यस्तो हुँदैन। रिटायर त छोडिदिनुहोस्, म नाम छोड्छु, काम छोड्छु भन्यो भने कसलाई बदली दिने भन्छ। परिवारको कसैलाई दिँदा नि हुन्छ, कतिजनाले त बेची पनि दिन्छ।
किनभने काम गर्दा गर्दै कतिजना चाहिँ अब हाम्रो उता जान्छ, गुडगाउँतिर काम गर्नु जान्छ, प्राय प्राय अलिकति उमेर भएको युवाहरू चाहिँ बाहिरतिर काम गर्नु जान्छ। अहिले त अब सजिलो पनि भयो नि त, बाहिरतिर यातायात सजिलो भयो है, सजिलोसँग फोनमा बात गर्नु सक्छ घरसँग, त्यसले गर्दा अलिक धेरै पैसा कमाउनु। अन्त के गर्छ, अलिक घरमा बढेको कोही छ, परिवारमा कोही बढेको छ भने उसलाई काम दिइराखेर जान्छ, बदली दिइराखेर जान्छ। त्यो यहाँ नहुँदो रहेछ। बडा विचित्र लाग्यो मलाई, किन साथीहरूले गराउन सकेन। अन्तमा गएर त तपाईँहरूलाई तृणमूलको झन्डासम्म समाउनु बिहोस गर्दा पनि केही पनि भएन। र अब अन्तमा चाहिँ आएर उनीहरूले के गर्दैछ भने यो भोट चाहिँ कसरी हुन्छ तपाईँलाई फकाएर जित्नु। मलाई जति जग्गा पनि म चुनाव प्रचारमा गएँ, कमान कोलाइन कोलाइन, तपाईँले कन्सन्ट्रेट त्यहाँ गर्नुहोस्, त्यहाँ ध्यान दिनुहोस्, किनभने साथीहरूले साह्रै डर देखाएर आएछ, गन्तीहरूमा साह्रै बेसी उनीहरूले उहाँहरूलाई एकोहोरो बनाउँदैछ भनेर भन्यो। एउटा कुरो तपाईँहरूलाई आज म एकदम भन्नुपर्छ, त्यो चाहिँ के हो भने एनआरसी यदि लाग्छ भने, जसले एनआरसी भन्दैछ नि, पहिला उनीहरूको चरित्र हेर्नुहोस्, को हो, कुनै सरकारी अधिकारी हो जसले एनआरसी भन्दैछ? ऊ कुनै भारत सरकारको निम्ति या पश्चिम बङ्गाल सरकारको निम्ति या कुनै विदेश मन्त्रालयको निम्ति काम गर्ने कोही अधिकृत अधिकारी हो, अफिसर हो? होइन। अब अमित शाह देशको गृहमन्त्री, जसले चाहिँ त्यो एनआरसीको बिल ल्यायो, उसले चाहिँ आएर एनआरसी अभी आई नहीं है, जब आएगी तब किसी गोर्खा को त छोएगी नहीं भनेर तपाईँको डम्बर चोकबाट भनेर गयो। अब अमित शाहको कुरा मान्नु कि हिजो अस्ति हेर्दा हेर्दै गोटे गाडीबाट एसी गाडीमा पुगेको भाइको कुरा सुन्नु किन? अब शुभ प्रधानसँग उभिएको छ यी गोपालसँग त तपाईँहरूको 5 वर्ष सभासद बसेको ट्रेड युनियनमा उसलाई जति ज्ञान कसैलाई छैन। 5 वर्ष सभासद बसेर पनि उसको सभासदको फन्डमा आएको कोषको पैसा खाएर अहिले त्यही भाइ सबभन्दा पहिला उफ्रेर टुमा गयो। ऊ अहिले पनि गोटे गाडीमै छ। अनि उसले अलिअलि कमानतिर गएर ठिक कुरा बुझाउनु खोज्दा 42वटा जस्तो केस पनि लगाइदिएको छ। उसको के स्वार्थ छ? यहाँ हिँड्ने आइबी डिबी बाबुहरू जतिजना हुनुहुन्छ, ऊ धना भाइ बल्ल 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 कसो भएर अस्ति बिचमा त्यो अलिक फुर्सद पाउँदाखेरि बिएड गरेर अहिले टेम्पोररी टिचर गर्दैछ। अब उसको काम हुँदैन, उनीहरूले भनिदिइसकेको छ उसको काम हुँदैन पर्मानेन्ट, किनभने ऊ टुमा गएन भनेर। यिनीहरूको स्वार्थ। त्यहाँदेखि अमित शाह चाहिँ मेरो को पर्छ? मैले त 10% कमिसन बुझाएको छुइनँ उसलाई। 10 करोडको बाटोमा 50 लाख खर्च गरेर 1 करोड त उसको घरमा पुर्याएको छुइनँ होला मैले। अच्छा, नरेन्द्र मोदी कावाखानी न्यु जलपाइगुडीको छेउमा आएर सिन्कोनाको कुरा गरेर गयो, डिआई फन्डको कुरा गरेर गयो, फरेस्ट राइट एक्टको कुरा गरेर गयो। तपाईँहरूको कोही ससुरा पर्छ र ऊ? कोही बाजे बोजू, कोही घरको कोही सन्तान पर्छ र? अनि उसलाई आउने जाने ट्रेनको खर्च, त्यो चार्टर प्लेनको खर्च हामीले दिएको हो र? बीजेपीको यो प्रार्थीले दिएको हो र? होइन त। अन्त उसको चिन्ता ठुलो कि तपाईँहरूको त्यो घर गाउँमा जुन नेता आयो त्यसकै पछि पछि झोला बोकेर हिँड्ने झोलेको चिन्ता ठुलो? कसले भनेको चाहिँ मान्नु, कसको चाहिँ सुन्नु? अनि अन्तमा गएर आज चाहिँ उनीहरूले के पनि गर्दैछ भने मत त दान गर्नु भन्छ नि, मतदान गर्नु भनेको यसकारण किन दान गर्नु भनेको मैले गर्न नसक्ने काम चाहिँ त्यो मतले गरोस् भनेर। गाई दान गर्छौँ हामी बैतरणी तरु भनेर, किन त्यो आफैले पना कमाएको पुण्यले तर्नु सकेन भने गाईको पुच्छरको सहारा लिएर तरौँ भनेर। त्यो त सहाराहरू खोजेको, आफूलाई उद्धार गर्नेहरू खोजेको नि त। त्यो पनि किनेर लानु खोज्दैछ, च्यादर बाँड्दैछ, सिन्टेक्स बाँड्दैछ, अनि घर घरमा पैसा पनि पुर्याउँदैछ अरे कतिवटा जग्गामा। हुन त उसको कमाइ होइन नि, आफूले कमाएको। उसको ब्याकग्राउन्ड हेर्नुहोस् न, न खानदान त्यस्तो ठुलो केही थियो, न बाबुबाजेले छोडेको त्यस्तो जेठा केही छ, न त्यस्तो ठुलो सरकारी नोकरी छ, न त्यत्रो ठुलो केही व्यवसाय छ। अचानक हेर्दा हेर्दै हिजोको जोगी आज कसरी करोडपति भयो? अनि आज उनले 1 करोड कमाएको छ भने 40 लाख खर्च गरेर तपाईँको भोट किन्छ, भोलि त्यो 40 लाखको जग्गामा उसले 4 करोड बनाउँछ। त्यो देख्दा देख्दै पनि एकपट्टि सबै साधुहरू जस्तो आफ्नो भएको सर्वस्व पनि लुटाएर अमित शाहलाई सम्म ल्याएर तपाईँहरूको अगाडि उभ्याइदिँदैछ। 3टा सिट हो यो वेस्ट बङ्गालमा, 294मा 300 जना एमपी लिएर बसिरहेछ उनीहरू। किन यत्रो चिन्ता?
सत्ता भोगको लागि होइन नि। उनीहरू चाहन्छ कि यो यस्तो रमणीय दृश्य भएको कश्मीर हो यो, तर त्यो ठाउँको मान्छेको न अन्नबाली राम्रो छ, न गरी खाने बाटो राम्रो छ, आय स्रोत राम्रो छैन। यो बाटो ठुलो न कुनै ट्रेन चल्छ, न कुनै ठुलो हवाई अड्डा छ, यहाँबाट न कुनै ठुलो विदेश जाने बर्डर पर्छ, केही पनि पर्दैन नि। अब हेर्नुहोस् त, यहीँ गएर तपाईँहरूले त्यो नक्सलबारी, खोरीबारी भन्ने, पानी ट्याङ्की भन्ने जग्गाहरू त्यो केही थिएन पहिला, तर नेपाल बर्डरमा थियो, त्यसले गर्दा ठुलो सहर भयो त्यो। यहीँ तर त्यो North Bengal Medical, North Bengal University भएको जग्गा, नर्थ बेङ्गल युनिभर्सिटी आउनुभन्दा अगाडि त्यो जग्गा बन्जर भूमि थियो, तर त्यहाँ एउटा विश्वविद्यालय बन्यो, मेडिकल कलेज बन्यो, त्यो सहर भयो। हाम्रो त त्यस्तो सहर बनिने अरू केही छैन। अब हो, अलिकति राम्रो तपाईँहरूको साथ पायो भने यहाँनिर एउटा मजाको IT park आउन सक्छ, कल सेन्टर्सहरू बनिन सक्छ। सबभन्दा बेसी यदि डेभलपमेन्टको लागि सहरको नजिकमा कहीँ जमिन खाली छ भने सिन्कोना बगानको जमिन खाली छ, तर सिन्कोना उखालेर त्यो जमिनमा IT park बनाउनुपर्छ भनेको होइन नि। प्लान्टेसन उखालेर अब प्राइभेटाइजेसन भनेर यिनीहरूले खासमा प्राइभेटाइजेसन भनेको के हो? जस्तो म जुन कमानमा काम गरेँ त्यो त प्राइभेट कम्पनीको काम हो। डङ्कन्स, गुडरिक, यो सब प्राइभेट कम्पनीहरू। उनीहरू त प्राइभेट कम्पनीले लियो भने चियाको बुट्टा खनेर उखालेर उनीहरूले त त्यहाँ त कल कारखाना बनाएन नि। प्राइभेट कम्पनीले सिङ्गुर, जब सिङ्गुरको जमिन प्राइभेट कम्पनीलाई दियो, टाटालाई दियो, ममता ब्यानर्जी विरोध गरेर सरकारमा आयो। अहिले फेरि सरकारमा फर्किनुको लागि त्यहाँनिर म इन्डस्ट्री बनाउँछु, त्यहाँनिर म कल कारखाना बनाउँछु भनेर भन्दैछ। कहीँ न कहीँ यस्तो के हुन्छ भने हेर्नुहोस्, विधानचन्द्र राय जब बङ्गालको मुख्यमन्त्री भए, उनले उत्तर बङ्गालमा ठुलो सहर बनाउनुको लागि जलपाइगुडी आएका थिए। जलपाइगुडी आउँदाखेरि त्यहाँनिर केही सिपिएमको नेताहरूले, उनी कङ्ग्रेसका थिए, सिपिएमको नेताहरूले चाहिँ उनलाई अपमान गर्नुको लागि जुत्ताको मालाहरू लगाएर खेद्नुलाई उसलाई विरोध गरेर खेद्यो। खेद्दाखेरि उसले ओके ठिक আছে, ठिक আছে, আপনারা আমাকে चाहन्न त तपाईँहरू मलाई चाहनुहुन्न, ठिक আছে, ठिक আছে, धन्यवाद धन्यवाद भनेर सुट्ट निक्लेर गयो। अनि सिलगढी आएर उसले विधान मार्केट बसाइदियो। अनि सिलगढीको विधान मार्केट 0 पोइन्टबाट सिलगढी फैलिन थाल्यो। आज 50 वर्षपछि आएर सिलगढी हेर्नुहोस् अनि जलपाइगुडी हेर्नुहोस्। सिलगढी त दार्जिलिङको एउटा महकुमा मात्रै थियो, जलपाइगुडी त डल्लै एउटा जिल्ला थियो। उत्तर बङ्गालमा जलपाइगुडीको नाम कतिजनाले लिन्छ, सिलगढीको नाम कतिजनाले लिन्छ। अनि सिलगढीको जमिनको भाउ कहाँ पुग्यो, गुडगाउँभन्दा महँगो भयो। जलपाइगुडीमा अहिले पनि घर लैजा कि लैजा भन्दा नि किन्ने कोही छैन। हामी पछिको लामो सोच्दैनौँ, हामी एकदमै आफ्नो लागि सोच्दै सोच्दैनौँ। हामी जे अगाडि आयो त्यही नै सत्य हो भनेर सम्झिन्छौँ हामी। त्यस्तो हुँदैन। तपाईँहरूलाई, मलाई त आफूलाई, म आफ्नो कमानको भएको हुनाले गर्दाखेरि मलाई यो कुरा पीडा हुन्छ, बहुत ठुलो पीडा हुन्छ। किनभने कमसेकम बाहिरको मान्छेले आएर तपाईँहरूलाई झुक्क्यायो अरे, बाहिरको मान्छेले आएर चिट गर्यो अरे, बाहिरको मान्छेले आएर धोका दियो अरे। हामी त राति घरमा बस्नु आउने पाहुनालाई नि भगवान्को स्वरूप भनेर बास दिन्छौँ, भरे घर छोडेर जान्छ, मान्छे मारेर जान्छ। त्यसको बादमा पनि राति आउने पाहुनालाई हामी होइन यो चोर होला भनेर शङ्का गर्दैनौँ। हामी त्यति उदार मनको मान्छेहरू हौँ। तर आज के हुँदैछ भन्नुहोस् त? एकपट्टि देश डल्लै उभिएर यस्तो संवेदनशील क्षेत्र जहाँनिर उर्वर भूमि छैन, जहाँनिर कुनै ठुलो सहर बनिने जग्गा छैन, यिनीहरूको निदान हुनुपर्छ, यिनीहरूको पर्जापट्टा होस्। पर्जापट्टा राम्रो भयो भने राम्रो होमस्टेहरू बनिन सकिन्छ, बनाउन सकिन्छ। यसलाई अलिकति सङ्गठित भएर ढङ्गले, यो सिङ्गापुर यसरी बनिएको। सिङ्गापुर जब स्वतन्त्र भयो, सिङ्गापुरमा बन्जर खालि त्यो समुद्रको किनारको भूमिहरू मात्रै थियो। अहिले मालदिपको सानो सानो आइल्यान्डहरू गएर तपाईँहरूले कुनै दिन हेर्नुभयो भने हावाजहाज ल्यान्ड गर्दा समुद्रको बिचमा भएको जमिनमा ल्यान्ड गर्छ। तर इच्छा शक्ति, हाम्रो यो ठाउँलाई हामी मिनी स्विजरल्यान्ड भन्यो त ममता ब्यानर्जीले बनाउने कोसिस गरौँ भनेर, तर घरिघरि घरिघरि अशान्त हुँदा उसले दिघामा गएर भन्यो मैले त दार्जिलिङलाई बनाउनु खोजेको। दार्जिलिङ भनेको चौरस्ता मात्रै हो र, कालिम्पोङ होइन र। दार्जिलिङलाई मैले स्विजरल्यान्ड बनाउनु खोजेको थिएँ, त्यहाँ हुन सकेन, यसको नाम हो दिघा। दिघामा के छ र? एउटा समुद्रको किनार त छ। बनाउनु चाह्यो सरकारले भने भोरे र आलो भनेर तपाईँहरू जानुहोस् अहिले गजलडुबाको छेउमा कति ठुलो एउटा टुरिस्ट हब बनाएको छ, त्यसको वरिपरि कतिवटा होमस्टे चलिरहेको छ। कहीँ न कहीँ गएर मलाई त्यो भनेको थियो, थिङ्क बिग, ठुलो सोच। खालि आज तिम्रो यिनी आजको चुला जल्यो, एक महिनाको रासिन निक्ल्यो, एउटा दसैँ टार्यो, होइन, त्यस्तोपट्टि नजाऊ।
पछि, आजभन्दा 20 वर्ष पछिको तिम्रो सन्तान दर सन्तानको लागि सोच। कालिम्पोङ हेर्नुहोस् त कति साँगुरो हुँदै गयो। खै त साथीहरूले एउटा स्ट्यान्ड जो बनिसकेको थियो त्यसको पस्ने र निस्किने बाटो खोलाउन सकेन। अनि त्यो स्ट्यान्डको बाटो खोलाउनुको लागि ठिक अगाडिपट्टि थानाको जमिन थियो हौ, पुलिससँग मिलाइहेरिकन मैले त्यहाँनिर दोकान सार्नुको लागि बनाएँ, त्यो बेची खाए साथीहरूले। हस्पिटलमा जानुहोस् त, यही कालिम्पोङ हस्पिटलमा पेसेन्ट लिएर जाँदाखेरि गाडी हस्पिटलमा पुग्नुभन्दा अगाडि पेसेन्ट झन् साह्रो झन् साह्रो भएर कतिजना बाटोमै मर्छन्, किनभने दुईपट्टि बाटो। अनि हस्पिटलमा पुगेर गाडी कहाँ राख्नु? अलिकति अगाडिपट्टि एउटा खुल्ला जग्गा थियो, मिसन ग्राउन्ड भन्छ, जहाँ हामी सानोमा गोली खेल्थ्यौँ। त्यो जग्गामा त अहिले हेरेको त तपाईँकै एकजना उम्मेदवार, उहाँको हाउसिङ कम्प्लेक्स बन्नेको छ। अनि जसले हाउसिङ कम्प्लेक्स बनाउन ल्यायो, अरू बाँकी जमिन जम्मै उसैले ओगटेर बसेको छ। अब त्यहाँ हस्पिटलमा कि त हस्पिटल डल्लै सार्नु पर्यो, नभए त्यहाँ पार्किङ गर्ने जग्गा जुनीभरि बनिँदैन। र अस्ति मैले एसियामा भन्दै थिएँ, हाम्रो ठिक हस्पिटलको पछाडिपट्टि त्यहाँ डक्टर क्वार्टरहरू छ, त्यहाँदेखि अलिकति माथि नर्सिङ क्वार्टरहरू छ, त्यो सबैलाई मल्टी स्टोरी बनाएर मुनिपट्टि पार्किङ गऱ्यो भने चाहिँ हस्पिटल हुन्छ। नभएदेखि त्यो हस्पिटल आजको 20 वर्षपछि हस्पिटल त हुन्छ, तर पेसेन्टलाई चाहिँ ऊ हेलिकप्टरमा लगेर झाऱ्यो भने मात्रै हो कि प्याराचुट। यो बरु यसो गरौँ न, ग्लाइडरसँग यो ग्लाइड गर्छ नि होइन डेलोतिर, तिनीहरूसँग मिलाउँ पेसेन्ट लानुको लागि चाहिँ। सो त्यो अवस्थामा आउँदैछ। त्यसले गर्दाखेरि यदि हामी देश भनेको के भन्छौँ, देश भनेको हामी सम्झिन्छौँ दिल्ली हो, दिल्ली मात्रै हाम्रो लागि देश जस्तो लाग्छ। देश भनेको यो पनि देश हो नि है। एकजना कविले लेखेको छ नि, म उभिएको धरती नै मेरो देश हो, मेरो विदेश अरू कोही छैन। तपाईँले आफू उभिएको धरतीबाट देश बनाउने काम सुरु गर्नुहोस्। म विधानसभाबाट देश बनाउने कोसिस गर्छु, राजु विष्टले दिल्लीबाट देश बनाउने कोसिस गर्छ, तपाईँको देश यहाँबाट सुरु हुन्छ। हामी त्यो देशसँग हामीलाई जोडेर मूलधारामा लिएर आउँछौँ, यति चाहन्छ भारत देशले। अब तर यो एनआरसीको जुन चाहिँ डर देखाएर साथीहरूले तपाईँहरूलाई अब खेदौरी लाउँछ, बीजेपीले एनआरसी लाएर खेदौरी लाउँछ भने कहाँ पठाउँछ भनेको? नेपाल पठाउँछ भनेको होला, त्यही त भनेको होला होइन। यानि कि कहीँ न कहीँ देशलाई हामी यो शङ्का गर्ने ठाउँ दिँदैछौँ। कसले दिँदैछ? नेताले नै दिँदैछ। अनि साँच्चै नै तपाईँहरूले एनआरसी लाउँछ भनेर डरले भयले कहीँ होइन एनआरसीबाट बाँच्नुपर्छ भनेर अहिले एनआरसी लाउँछ भनेर जुन चाहिँ अफवाह फैलाउने जो छ उनीहरूलाई नै भोट दिनुभयो अरे मानिलियो, र उनीहरूले जित्यो पनि अरे, टचुट जित्दैन, जित्यो पनि अरे। नरेन्द्र मोदीलाई के फरक पर्छ? अमित शाहलाई के फरक पर्छ? सुब्बा प्रधान गोपाल रुचाललाई के फरक पर्छ? हामीले सडकमै थियौँ, सडकमै बस्छौँ नि। हार्यो भने पो उनीहरूलाई फरक पर्छ त। भोलिदेखि गोटेमा पनि ठाउँ पाउने हो कि होइन? अनि कुनै दलले लिँदैन पनि तिनीहरूलाई, न बीजेपीले लिन्छ न अब अरू अरू दलले त किन लिनु? किनभने ऊ आएको चाहिँ मान्छेलाई त सम्बन्ध राख्दा पनि फाइदा हुनेसँग राख्छ नि त। आफ्नै खाएर आफ्नै चोरेर जाने, आफ्नै धुतेर जानेलाई त कसले आउँछ त? त्यसले गर्दा उनीहरू आउनु बहुतजनाले आउँछु भनेर भनेको, हामीले नल्याएको, रिजाइन पनि गर्यो कतिजनाले, तर हामीले लिउन, किनभने हामीसँग यति भद्र मान्छे छ। अनि हामी जनताको काम गर्नुको लागि र आफ्नो घरको खाएर अरूलाई दिनुको लागि आएको। त्यसलाई आफ्नो घरको त खुवायो खुवायो, जनताको निम्ति आएको पनि खुवाउनुको लागि किन लिनु भनेर हामी लिउन। तर साँच्चै नै ती साथीहरूको कारणले गर्दा एकोहोरो भएर तपाईँहरू पछि पर्नु भयो अरे। अमित शाहलाई, नरेन्द्र मोदीलाई केही फरक पर्दैन, तर यति चाहिँ हो, देशले हामीलाई विश्वास गर्नुको लागि फेरि कैयौँ वर्ष लाग्नेछ हामीलाई। हामी भन्छौँ बङ्गाल बाहिर भारतभित्र छुट्टै राजा गोर्खाल्यान्ड, हामी भारतीय, हामीलाई नेपालको भन्यो भनेर हामीलाई घरिघरि हामी भारतलाई बुझाउँछौँ। We are been confused as the citizen of Nepal भनेर भन्छौँ। हाम्रैहरूले चाहिँ भन्दैछ हामीलाई त अब एनआरसी लाएर नेपाल पठाउँछ। कसले भन्दैछ? नेपालकोले त भनेको छैन, बङ्गालको अरू भएको मान्छेले आएर भनेको छैन, देशको कुनै ठुलो नेताले भनेको छैन, अमित शाहले त तिमीहरूलाई एनआरसीले छुँदैन पनि भनेर गयो, त कसले भन्दैछ? अनि एनआरसी लाग्यो भने चाहिँ उसलाई त लाग्दैन अरे। अनि अर्को कुरो, अचम्मको कुरो सोच्नुहोस् त, नेपालको मान्छेलाई हामी त अलग्गै छुट्टिन्छौँ त हौ। यिनीहरू त तल हाट बजारमा जाँदा, बजारतिर जाँदा धानको सिजनमा एउटा दाइ पनि भेट्दैन, दसैँको बेलामा एउटा दाइ पनि भेट्दैन, सबै टिका लाउनु गएको हुन्छ। अनि उनीहरू अलग्गै छुट्टिन्छ, यो नेपालबाट आएको दाइहरू हुन् भनेर बात मारेको देख्नुपर्छ नि त भाइ। होइन त्यो साइलो कता हो, अहिले हिँड्दै बसिरहेको थियो, बिडी खाँदै थियो, त्यस्तो बोल्छ नि उनीहरूले है। हामी नेपालतिर गयौँ भने अलग्गै हामीलाई चिनिहाल्छ, हजुरहरू कता मुम्बईबाट आउनुभयो त्यस्तो बोल्छ नि है।
जब यो नेपाल वान टेलिभिजन सुरु भएको थियो आजभन्दा 10-15 वर्ष अगाडि, नेपाल वानकोहरू डल्लै ट्रेनिङ गर्नु दार्जिलिङ आएको थियो, किनभने दार्जिलिङको भाषा जुन चाहिँ हामी बोल्छौँ है, यो चलचित्रमा बोलिने भाषा, लेखिने भाषा, उता अब त्यहाँको सिरियल्सहरू कस्तो हुन्थ्यो भने त्यति बेला हामी यहाँनिर सिरियल्समा के भन्छ भने ती नारीले आफ्नो हातमा सानो शिशु लिएर आफ्नो पतिलाई पर्खिरहेकी थिए, यस्तो भन्छौँ नि हामी। उता चाहिँ के भन्छ भने त्यो आइमाईले आफ्नो हातमा सानो बच्चा लिएर आफ्नो बुहारीलाई कुरिरहेकी थिए। कुर्नु भनेको त हामी त लासलाई कुर्छौँ। अब त्योसँग हामी नेपालले पनि अलग्गै हामी नेपाली हुन्, यी भारतीय हुन् भनेर चिन्छ। हामी पनि हामी भारतीय गोर्खा, नेपाली भाषी गोर्खा हौँ भन्छौँ, यी नेपालका हुन् भनेर चिन्छौँ। अब हाम्रै साथीहरूले चाहिँ फेरि हामीलाई उनीहरूसँगै जोडेर हेर्दैछ भनेपछि देशले हामीलाई विश्वास गर्नुको पछि र पूर्ण रूपले विश्वास गर्नुको पछि शङ्का गर्नुको कारण चाहिँ हाम्रै साथीहरू हुँदैछ। र त्यसले गर्दाखेरि अमित शाह स्वयं आएर आज दार्जिलिङमा 3 दिन बस्नु पर्यो। एउटा विधानसभा क्षेत्र दार्जिलिङमा उहाँ 2 दिन बिताउनु भयो। कालेबुङ जस्तो सानो, त्यो पनि एउटा ब्लक मात्रै हो, त्यहाँ आएर शोभा प्रधानको हात समातेर देशको हात बलियो बनाऊ भनेर गयो। त्यसको बादमा पनि यदि हामी यस्तै ससाना कुरा अब नरेन्द्र मोदीले भनेर गयो, यो त तपाईँहरूको डाइरेक्टर भएको यो पर्चापट्टाको कुरा त तपाईँहरूको यो नरेन्द्र मोदीको हाउस फर अलको स्किम जुन चाहिँ छ किन लागेन? किन तपाईँको पर्जापट्टा ठिक थिएन? अब जिटिएमा हाल्यो, पहिला डिजिएससीमा थिएन, बङ्गालसँगै थियो, अब सायद अलिकति संशोधन गर्नुपर्ने दिन आउँछ होला। तर यति कुरा चाहिँ मानिलिनुहोस्, भोटको दृष्टिकोणबाट अलिकति पछि पर्नै सक्ला भन्ने शङ्का छ यो पाखातिर, पर्यो भने पनि यो ठाउँलाई मरुभूमि बनाउँछु भन्ने खालको माने प्रतिज्ञा हामी राख्दैनौँ। त्यस्तो खालको हामी माने पूर्वाग्रह राख्दैनौँ, त्यस्तो खालको हामी मनमा प्रतिशोधको भावना, बदलाको भावना हामी राख्दैनौँ, बदला लिँदैनौँ, बरु बदलिदिने कोसिस गर्छौँ है। गल्ती गर्नुहोस् तर गल्तीमा आउन हामी छोड्दैनौँ है। अनि एउटा कुरो पक्का हो, म कमानेको छोरा भएकोले गर्दा कहीँ न कहीँ मैले मेरो आमालाई उनको कमानमा काम गर्दाखेरि दिएको पीडा, भोगेको पीडा, मेरो बहिनी अहिले पनि कमानमा कुल्ली काम गर्छिन्, त्यसले भोगेको पीडाको मलहम कहीँ न कहीँ कुनै एउटा कमानलाई लाउन सक्यो भने कमानेको छोरा भएको ऋण मैले र छोरा भएर पाएको मौकालाई मैले ठिक उपयोग गरेँ भनेर म सम्झिनेछु। 17 तारिकको दिन भोट हुँदा अब 3 दिनपछि तपाईँहरू जब पोलिङ बुथमा जानुहुन्छ, तपाईँलाई एनआरसीको डर देखाउने, निजीकरणको डर देखाउने, झन्डा घरिघरि बदली गराएर पनि तपाईँको काम चाहिँ केही नगरिदिन सक्ने, आफ्नै काम मात्रै गर्ने भाइहरूलाई सोच्नुहुन्न होला। त्यति बेला देश सोच्नुहुन्छ होला, भविष्य सोच्नुहुन्छ होला, आउँदो पिँढीको भविष्य सोच्नुहुन्छ होला, यो जुन चाहिँ कमानको भविष्य सोच्नुहुन्छ होला। अनि म विश्वास गर्छु तपाईँले यसो नामहरू पढ्नुहुन्छ, त्यो नामहरूसँग जोडेको अनुहारहरू पनि हेर्नुहुन्छ, यो कमलको फुलसँग देश पनि जोडेको देख्नुहुन्छ, नरेन्द्र मोदी जोडेको देख्नुहुन्छ। अस्ति लकडाउनको टाइममा भातदेखि लिएर भातीसम्म पनि पुर्याइदिने मान्छे सोच्नुहुन्छ है। जनधन एकाउन्टबाट अलिअलि भए पनि सोझै पैसा भाया आएन, त्यो पैसा भाया आएको भए 1000 पठाएको यहाँ 200 पनि आउँथ्यो कि आउँदैन थियो, तर सोझै ब्याङ्क एकाउन्टमा आयो नि है। त्यो सबै सोच्नुहुन्छ होला भनेर आशा गर्छु। त्यति अब तपाईँहरूलाई अब शिक्षक भएको अलिक बेसी पढाउँदैछु, त्यो मैले भुलै गर्दैछु गर्नु चाहिँ। र यो 3 नम्बरमा छ कमलको छेउमा है। अब मेरो फोटो पनि छ, कतिलाई मन पर्दैन नि अब अलिक है, तर यो कमल हेर्नुहोस्, देश हेर्नुहोस्, यहाँ 3 नम्बरमा यसरी थिचिदिनुहोस् है। अनि त्यसपछि 2 तारिक मतगणना हुन्छ। अब बुथको हिसाबले भोट पनि निस्किन्छ। निश्चय नै सबैले भन्दैछ सर साइलेन्ट भोटर छ, अहिले मान्छे अलिकति आफ्नो कतिवटा सुविधा असुविधा सोध्छ मान्छेले, अलिक डर पनि राख्छन्। अब हाम्रो त सामाजिक संस्कार त्यस्तै छ, जता भिड त्यतैपट्टि मान्छे जोडिन्छ, तर मनले 19कै कहानी दोहोरिन्छ। 19मा पनि हामीले नमागेको भोट पाएको हो, यसपालि तपाईँहरूको मागेको भोट त पाउँछु पाउँछु, तपाईँहरूको माध्यमबाट नमागेको भोट पनि पाउँछौँ नै। अनि सायद यही मैदानमा योभन्दा धेरै 10-15 गुणा ठुलो भिडसँग हामी एउटा विजय उत्सव मनाउँछौँ होला। त्यसपछि 2024को चुनाव जब आउँछ, फेरि आउँछ नि त लोकसभाको चुनाव, त्यति बेला सायद राजु विष्ट पनि आउँछन् यहाँ, म त हुन्छु नै। त्यति बेला धेरैजना बदली पाइसकेको, बढोत्तरी भइसकेको र मजदुरबाटै गएर अफिसर्सको काम गर्नु परिनरहेको अनि नयाँ भ्याकेन्सीहरू खोलिएको, अनि सिन्कोनाले केवल यो सिन्कोनालाई मात्र लिएर होइन, यहाँ भएको खाली जमिनहरूलाई अहिलेको जस्तो त्यो अदुवा नस्पति त्यो गइसकेको गाउँ बस्तीतिर जुन चाहिँ चिज रोपेर मान्छेले जीविका चलाउँथ्यो त्यो त त्यहाँ नष्ट भएर कहाँ सिन्कोना बगानमा ल्याउँदैछ साथीहरूले? किनभने तपाईँ त आफै कलकत्ता जानुहुन्न, तपाईँ त आफै जिटिएको अफिसमा जानुहुन्न, जसको माध्यमबाट तपाईँहरू जानु पर्थ्यो उनीहरू तपाईँको लागि गएको छैन, यहाँको म्यानेजमेन्ट पनि तपाईँको लागि गएको छैन, ऊ व्यक्तिको लागि गएको छ, आफ्नो लागि जाँदैछ। सो त्यसले गर्दाखेरि अब चाहिँ साँच्चै नै तपाईँको लागि कलकत्ता जाने, तपाईँको लागि दिल्ली जाने मान्छेहरूलाई लिएर अगाडि बढ्नुहोस्। अर्को विजय उत्सवमा योभन्दा धेरै ठुलो उत्सव गरौँला। त्यसपछि दुई दुई वर्ष काम गरेर 24मा भोट नमागिकन 19मा जस्तै भोट पाउने ठाउँ बनाउला। धन्यवाद।
दाजु बस्नुहोस् न।
पहिला त म बोजूलाई लाउनु पऱ्यो नि, उहाँको त भोट आइ पनि सक्यो होला होइन? भोट हालिसक्नुभयो कि
हाल्छ, अब हाल्छ।
हाल्नुभएको छैन?
बधाई। पहिला उयो
तपाईँहरूले।
माइजूले गर्नु नि, माइजूले।
अलिक बाटो छोडिदिनु, गाडी आउनुहोस् त्यो।
सबले खाता लगाइदिनु, म लगाइदिन्छु ल।
गाडी आयो। गाडी आयो। गाडी।
यो चाहिँ सर मेरो गाउँको।